नमस्कार, जय मसीह। आज अप्रिल 20, वैशाख 8, सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको जकरियाको पुस्तकको 3 र 4 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, प्रधान पुजाहारीको निम्ति सफा लुगा। तब उहाँले प्रधान पुजाहारी यहोशूलाई परमप्रभुका दूतको सामुन्ने उभिरहेका र शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हाततिर उभिरहेको मलाई देखाउनुभयो। परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्। यरूशलेमलाई चुन्नुहुने परमप्रभुले तँलाई हकारुन्। के यो मानिस आगोबाट निकालिएको अगुल्टो होइन र? अब यहोशू चाहिँ स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिएका थिए। तब ती स्वर्गदूतले आफ्नो सामुन्ने उभिरहनेहरूलाई भने, त्यसको फोहोर लुगाहरू फुकालिदेऊ। तब तिनले यहोशूलाई भने, हेर, मैले तिम्रा पाप दूर गरिदिए र म तिमीलाई दामी दामी लुगा लगाइदिनेछु। तब मैले भने, तिनको शिरमा एउटा सफा फेटा लगाइदेऊ। यसैले तिनीहरूले तिनलाई एउटा सफा फेटा र लुगा लगाइदिए र परमप्रभुका स्वर्गदूत नजिक उभिरहेका थिए। तब परमप्रभुका स्वर्गदूतले यहोशूलाई यो कडा आज्ञा दिए, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यदि तँ मेरो मार्गमा हिँडिस् र तैँले मेरो आज्ञा पालन गरिस् भने तँ मेरो घरको जिम्मेवार र मेरो मन्दिरको हेरचाह गर्ने हुनेछस् र यी यहाँ उभिरहनेहरूका बीचमा म तँलाई एउटा स्थान दिनेछु। हे यहोशू, प्रधान पुजाहारी र तेरो सामुन्ने बस्ने तेरा साथीहरू, जो पछि हुने कुराका चिन्ह जस्ता छन्, यी कुरा सुन। हेर, म मेरो दास अर्थात् हाँगालाई ल्याउनेछु। यहोशूको सामु राखिएको ढुङ्गालाई हेर, त्यसमा सातवटा आँखा छन् र म त्यसमा लेखोट खोप्नेछु र एकै दिनमा यस देशको पाप हटाउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यस दिन तिमीहरू हरेकले आफ्नो छिमेकीलाई दाखको बोटमुनि र नेभाराको बोटमुनि बस्न निम्तो दिनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 4 अध्याय, सुनौलो सामदान र दुई जैतुनका रुखहरू। जसरी कोही मानिसलाई निन्द्राबाट जगाइन्छ, तब मसित बात गर्ने ती स्वर्गदूतले आएर मलाई त्यसरी जगाए। तिनले मलाई सोधे, तिमी के देख्छौ? मैले जवाफ दिएँ, जम्मै सुनको एउटा सामदान म देख्दछु। त्यसको टुप्पामा एउटा बटुको छ, त्यसमाथि सातवटा बत्ती छन् र टुप्पामा भएको प्रत्येक बत्तीमा सातवटा नली गाँसिएका छन्। त्यसको छेउमा दुईवटा जैतुनका रुखहरू, एउटा बटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। तब मसित बात गर्ने ती स्वर्गदूतलाई मैले सोधेँ, हे मेरो प्रभु, यी के हुन्? तिनले जवाफ दिए, यी के हुन् भनी तिमी जान्दैनौ। मैले जवाफ दिएँ, अहँ, जान्दिन मेरा प्रभु। यसैले तिनले मलाई भने, यरूबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। ए शक्तिशाली पर्वत, तँ के होस् र यरूबाबेलको सामुन्ने तँ मैदान हुनेछस्। अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष दिउन् भन्ने जय जयकारका साथ निकाल्नुहुनेछ। तब परमप्रभुको यो वचन म कहाँ आयो, यस मन्दिरको जग यरूबाबेलका हातले बसालेका छन्, त्यसैका हातले त्यो सिद्ध्याउनेछन्। तब जान्नेछस् कि सर्वशक्तिमान परमप्रभुले मलाई पठाउनु भएको हो। साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? यरूबाबेलको हातमा तिनीहरूले साहुल देख्दा मानिसहरू रमाउनेछन्। यी सातवटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन्, जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छन्। तब मैले स्वर्गदूतलाई सोधेँ, यस सामदानको दाहिने र देब्रेपट्टि भएका यी दुई जैतुनका रुखहरू चाहिँ के हुन्? फेरि मैले तिनलाई सोधेँ, यी दुई जैतुनका हाँगा के हुन् जो यी दुई सुनका नलीहरूका छेउमा छन् र जसद्वारा सुनको तेल खनिन्छ? तिनले जवाब दिए, यी के हुन् भनी तिमी जान्दैनौ। मैले भने, अहँ, म जान्दिन मेरा प्रभु।
तब तिनले भने, यी दुई चाहिँ सारा पृथ्वीका परमप्रभुको सेवा गर्ने अभिषेक भएकाहरू हुन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।